भक्तवृन्द, आज हामी भगवद् गीताको तेस्रो अध्यायमा छौँ र तेस्रो अध्याय सुरु गर्नुभन्दा पहिले म भगवानलाई केही मङ्गलाचरण गर्छु र केही कुरा भन्छु, अनि मात्रै म भगवद् गीताको पाठ गर्न थाल्छु, वाचन गर्न थाल्छु। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीमते रामानुजाय नमः। जय जय श्री राधे। भगवद् गीताको हामी तेस्रो अध्यायमा छौँ भक्तवृन्द। मैले हजुरहरूलाई पहिलो र दोस्रो वाचन गरेर सुनाइसकेको छु। अब तेस्रो अध्यायमा छौँ हामी। विषाद व्यक्त गर्दैछन् अर्जुनले। भगवद् गीता एउटा यस्तो ग्रन्थ हो जहाँ भगवान स्वयंले सम्झाउनु भएको छ अर्जुनलाई। अर्जुन रूपी हामीहरू हौँ र भगवान अनन्त कोटि ब्रह्माण्डका नायक श्रीकृष्ण। श्रीकृष्णले अर्जुनलाई लक्षित गरेर यो भगवद् गीता हामीलाई परम ज्ञान दिनुभएको छ र यस परम ज्ञानबाट हामीले आफ्नो जीवनलाई कसरी सकारात्मक बनाउने, कसरी आफ्नो जीवन चलाउने, कसरी न्याय अन्यायको बाटोमा हिँड्ने र एक नेतृत्व गर्ने व्यक्तिले कसरी नेतृत्व गर्ने, एक राजाको कर्तव्य के हो, प्रजाहरूको कर्तव्य के हो, एक गृहिणीको कर्तव्य के हो, भक्तको कर्तव्य के हो, कर्म के हो, ध्यान के हो र सबै चिज नाता गोता के हुन् भन्ने कुरा सबै भगवानले यहाँ दिनुभएको छ। पितृहरू के हुन्, संसार प्रकृति के हो, सम्पूर्ण ज्ञान भगवानले यहाँ दिनुभएको छ अर्जुनलाई माध्यम बनाएर। र दोस्रो अध्यायमा सम्म त भगवानले अर्जुनले विषाद मात्रै व्यक्त गरे भने भगवानले सम्झाइ मात्रै रहनुभयो। पहिलो अध्यायमा त केही बोल्नु भएन। दोस्रो अध्यायमा आएर भगवानले कर्मको बारेमा केही कुरा गर्नुभयो। नाता गोता भनेका कस्तो हुन्, तिमी के हौ, किन के का लागि गर्नुपर्छ, आफ्नो कर्तव्य के हो, एक क्षत्रियको कर्तव्य के हो, एक राजाको कर्तव्य के हो, सारा चिज भगवानले भलिभाँति सम्झाउनु भएको छ अर्जुनलाई। र अर्जुनलाई यो ज्ञान कुनै प्राइभेट ज्ञान होइन, अर्जुन मार्फत हामीलाई नै दिएको ज्ञान भएको हुनाले सम्पूर्ण हामी पनि जति पनि हामी जीवात्माहरू छौँ, जति पनि मानवहरू छौँ, कुनै न कुनै युद्धमा हामी फँसेकै छौँ। चाहे इन्द्रियको युद्धमा होस्, चाहे नातागोताको बाहिरी युद्धमा होस्, चाहे भित्री मनको युद्ध होस्, चाहे तनको युद्ध होस्, युद्धमा हामी फँसेका छौँ। र त्यो युद्धबाट निस्किन नजान्दा कतिले आत्महत्या गर्नुपर्छ, कतिले कुनै बाटो कुमार्ग लिनुपर्छ भने कतिले कति डिप्रेसनको शिकार बन्छन्, कति पागल बन्छन्, कतिको तहसमस हुन्छ। र त्यस्तो अवस्थामा, त्यस्तो परम कठिन अवस्थामा के गर्ने त, कसो गर्ने त? लडाइँ गर्न त कसैलाई मन हुँदैन, तर लडाइँ गर्न आफ्ना व्यक्तिहरू आए भने अब के गर्ने त? आफ्ना व्यक्तिहरूलाई लडाइँ गर्ने कि नगर्ने, उनीहरूसँग गर्ने कि नगर्ने त, कसरी गर्ने? त्यो धर्मसँग छ कि छैन त? विधर्मी आफ्ना व्यक्ति, आफ्ना नाता गोता विधर्मी भयो भने के गर्ने त? ती विधर्मीलाई छोड्ने त, के गर्ने त? हाम्रो परम धर्म के हो त भन्ने कुरा भगवानले सम्झाउनु भएको छ र यही प्रयास गर्दै हुनुहुन्छ, हामीलाई पनि सम्झाउने प्रयास गर्दै हुनुहुन्छ अर्जुन मार्फत। अब यसरी सम्झाइसक्नुभयो कि हे अर्जुन, तिमी लडाइँ गर, युद्ध गर, तिमीले गरेनौ भने पनि मै गर्छु, किनकि यी विधर्मीलाई छोड्नु हुँदैन। तर तिमीलाई यस प्राप्त गराउनका लागि, तिमीलाई युद्ध गराएर तिमीले युद्ध जित्यौ, गाण्डीवधारी अर्जुन हुन् भन्नका लागि, तिमीलाई यस प्राप्त गराउनका लागि मैले तिमीलाई प्रेरित गर्दैछु। तिमीले गरेनौ भने पनि त्यो मैले नै गर्छु, तर तिमी एक राजा हौ, राजाको परम कर्तव्य हो कि अगाडि धर्म र अधर्म विधर्म आयो भने धर्मको पक्षमा लडाइँ गर्नुपर्छ, चाहे त्यो अगाडि गुरु द्रोणाचार्य नै हुन्, चाहे भीष्म पितामह नै हुन्, चाहे आफ्ना ठुलो बाउ धृतराष्ट्र नै हुन्, चाहे दाजुभाइ नै हुन्, चाहे जोसुकै होस्, अधर्मको पक्ष लिएर कोही खडा हुन्छ भने तिमीले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भनेर भगवानले यसरी सम्झाउनु भयो। अब अगाडि तेस्रो अध्यायमा भगवानले कर्मयोगको बारेमा भलिभाँति सम्झाउनु भएको छ र भन्नुहुन्छ अगाडि अर्जुनले भने, हे जनार्दन, हे कृष्ण, हजुरका विचारमा यदि सकाम कर्मभन्दा बुद्धियोग नै ठुलो भने किन मलाई यो भयङ्कर युद्ध कार्य गराउन लगाउन चाहनुहुन्छ त?
अर्जुनको प्रश्न पनि बडो अचम्म अचम्मको प्रश्नहरू गर्नुभएको छ। उहाँले भन्दै हुनुहुन्छ, हजुरको विचारमा यदि सकाम कर्मभन्दा बुद्धि नै ठुलो भने मलाई यो किन यस्तो भयङ्कर युद्धमा अगाडि राख्दै हुनुहुन्छ त प्रभु? म कुनै पनि युद्ध म गर्दिनँ सकाम कर्मभन्दा त भनेर सकाम र निष्काम कर्मको बारेमा अर्जुनले सोध्दैछन्। र भगवान्ले नै यो प्रेरणा दिइराख्नु भएको छ अर्जुनलाई कि हामी मानवले, सम्पूर्ण मानवले यो बुझौँ कि सकाम र निष्काम भनेको के हो भन्ने कुरा भगवान्ले यहाँ बुझाउन खोज्दै हुनुहुन्छ। हजुरका अनेक अर्थ लाग्ने उपदेशहरू मेरो बुद्धि अल्मलियो, त्यसैले निश्चित गरेर मलाई त्यही कुरा भन्नुहोस् जसबाट मेरो वास्तविक हित हुन्छ। कहिलेकाहीँ भगवान् भन्नुहुन्छ मातृदेवो भव, आमालाई अत्यन्त माया गर्नुपर्छ भन्नुहुन्छ होइन। भगवान्कै बाणीहरू हुन्, आमा नै सर्वोपरि हो, पिता नै सर्वोपरि हो, गुरु नै सर्वोपरि हो, गुरु नै सबैभन्दा ठुलो हो, भगवान्भन्दा गुरु ठुलो हो भनेर भगवान्का बाणीहरू छन् भने यहाँ आएर फेरि गुरुको विरुद्धमा लडाइँ गर भन्दै हुनुहुन्छ। त्यो आमा पनि विधर्मी भयो भने त्यसलाई पनि नमारे तापनि परित्याग गरिदिनुपर्छ भनेर भन्नुहुन्छ। यस्ता यस्ता कुराहरूले चाहिँ मेरो दिमाग एकदमै अल्मलिएको छ, मैले केही सोच्नै सकेको छैन, हजुरका कुराहरू मेरो समझभन्दा बाहिर छन् केशव, म के गरौँ ल भन्नुहोस् त, के गर्दा चाहिँ मेरो वास्तविक हित हुन्छ त? म यी सब कुराहरू, यी मिक्सिङ कुराहरू जति छन्, यी मिसिएका कुराहरू छन्, मिश्रित कुराहरूले चाहिँ मेरो दिमाग भञ्जन भइराखेको छ, मेरो दिमागले केही एउटा बाटो लिनै सकेको छैन, म के गरौँ त, अब मैले कसो गरौँ त भनेर यहाँ अर्जुनले सोध्दै हुनुहुन्छ भगवान्लाई। अब भगवान् भन्नुहुन्छ कि हे निष्पाप अर्जुन, मैले पहिल्यै भनिसकेँ, आत्मा साक्षात्कार गर्न चाहने व्यक्तिहरू दुई प्रकारका हुन्छन्। एकदम ध्यान दिएर सुन्नुलाई यो कुरालाई, एकदम हार्ट टचिङ कुरा छ, यसबाट परम ज्ञान मिल्न सक्छ। यहाँ भन्नुहुन्छ दुई प्रकारका छन्, एक थरी ज्ञानीहरू जो अनुभव सिद्ध दार्शनिक चिन्तनद्वारा भगवानलाई बुझ्न खोज्छन् र अर्को थरी भक्तहरू हुन् जो भक्ति सेवाद्वारा भगवानलाई जान्ने प्रयास गर्छन्। यहाँ भन्दै हुनुहुन्छ भगवान आत्मा साक्षात्कार, यो आत्मालाई चिन्ने दुई मार्ग छन्। एउटा छ भलिभाँति शास्त्रहरू पढेर ज्ञानतर्फबाट जाने, बडो ज्ञानी बन्ने, सब चिजको ज्ञान छ, वेदको ज्ञान छ, उपनिषदको ज्ञान छ, शास्त्रहरूको ज्ञान छ, सबै ज्ञानद्वारा परमात्मालाई चिन्न खोज्छ भने एउटा चाहिँ केवल केही पनि जान्दैन तर भगवानमा प्रेम गर्छ, भगवानमा भक्ति गरेर भगवान त्यो ज्योति भित्रको अन्तरात्माको ज्योति बाल्न खोज्छ उसले। दुई प्रकारका छन् यसमा पनि भनेर भगवान्ले बडो अहम कुरा भन्दै हुनुहुन्छ। यदि म पढेको छैन, मलाई केही थाहा छैन, म अज्ञानी छु भनेर यदि भन्नुहुन्छ र भगवान्सँग प्रेम छ भने त्यो पनि ज्ञानीभन्दा कम हुँदैन। कहिलेकाहीँ ज्ञानीहरू ढलपडाउन सक्छन् अभिमानले, ज्ञानमा अभिमान पनि आउन सक्छ, तर भक्तलाई अभिमान आउँदैन, किनकि भक्त दासत्वमा हुन्छ, भगवान्लाई उसले प्रेम गरेको हुन्छ, उसलाई कुनै प्रकारको अभिमान हुँदैन। एउटा अभिमान हुन्छ, त्यो हो म भगवानको, भगवान मेरो हो, बस एउटा पोजिटिभ अभिमान हुन्छ, सकारात्मक अभिमान हुन्छ त्यो भगवान्तिरको। तर ज्ञानीहरूलाई यस्तो अभिमान हुन्छ कि मभन्दा जान्ने कोही पनि छैन, म नै जान्ने हुँ, र आफ्नो कुराहरू, आफ्नो प्राइभेट कुराहरू पनि ज्ञानमा मिश्रित गरेर उसले भ्रम फैलाइदिन सक्छ र ऊ अहङ्कारले उसको पतन हुन सक्छ। ज्ञान त्यति खतरनाक पनि छ, तर ज्ञान बिना फेरि भक्ति अलि निष्ठावान पनि बन्न सक्दैन। ज्ञान चाहिँ हुनुपर्छ। भगवान्मा एकदम निष्काम भक्ति गर्यो भने त्यो ज्ञान पनि भगवान्ले प्रदान गर्नुहुन्छ, फेरि त्यसमा ज्ञान दिनुहुन्न भन्ने कुरा होइन। त्यसैले यहाँ दुई प्रकारको भगवान्ले यहाँ कुरा गर्दै हुनुहुन्छ। मानिसहरूले न त कर्मबाट विमुख भएर मात्रै कर्मफलबाट मुक्ति पाउन सक्छन्, न त सन्यास र त्यागद्वारा मात्रै जीवनको पूर्णता प्राप्त गर्न सक्छन्। भगवान्ले यहाँ कति जटिल कुरा गर्नुभएको छ। मानिसले कर्मबाट, आफ्नो कर्मबाट विमुख भएर, जस्तो कि कोही गृहस्थमा छ अनि उसले आफ्नो बालबच्चालाई पाल्न छोडेर, बालबच्चाको कर्तव्य आफ्नो कर्मलाई गर्न छोडेर ऊ त्यतिकै बरालिएर हिँड्छ, भक्ति मात्रै गर्छ भने पनि ऊ अलिकति त्यहाँ पापी बन्न सक्छ, अधर्मी बन्न सक्छ, त्यसले मुक्ति पाउन सक्दैन, किनकि उसको कर्तव्य हो संसारमा आएर आफूले त्यो कर्तव्य गर्नुपर्ने कर्तव्य गर्दैन भने त्यो फेरि अधर्मीमा गनिन्छ। यहाँ भन्दै हुनुहुन्छ न त सन्यास र त्यागद्वारा माथि जीवनको पूर्णता, उसले सन्यास भए तापनि जतिसुकै त्याग गरे पनि ऊ कर्मबाट विमुख भयो, किनभने उसको निर्धारित जुन कर्म थियो, भगवान्ले दिएको जुन निर्धारित कर्म थियो, जुन उस थियो, त्यो कर्मबाट विमुख हुने बित्तिकै उसले जस्तोसुकै काम गरे पनि, जस्तोसुकै सन्यास लिए पनि, जतिसुकै त्याग गरे पनि उसले कुनै जीवात्मालाई रुवाएको हुनाले, जीवात्मालाई उसको द्वारा कष्ट भएको हुनाले ऊ त्यहाँबाट मुक्ति पाउँदैन। कति गहन कुरा गर्दै हुनुहुन्छ भगवान्ले। त्यसैले आफ्नो कर्म गर। तिमीले अहिले यहाँ कर्म युद्ध गरेनौ भने नि, यहाँ धर्म र अधर्मको बारेमा छ यो युद्ध। कुनै जग्गा जमिन र कुनै द्रौपदीको एउटा प्रणको लागि मात्रै भएको युद्ध होइन। यहाँ धर्म र अधर्मको युद्ध छ। यहाँ धर्म स्थापना गर्नुपर्नेछ। तिमीले आफ्नो यो कर्मलाई छोडेर सब त्याग गरेर कतै गयो भने यी अधर्मीले संसारमा एउटा यस्तो भयावह स्थिति ल्याउँछन्, तिमीले गर्न सक्दा सक्दै तिम्रो हातमा त्यो पहुँच हुँदा आउँदै यदि तिमीले त्यो गरेनौ र अधर्म फैलिन दियौ भने तिम्रो मुक्ति फेरि असम्भव छ। त्यसैले कर्म भगवान्ले अत्यन्त कर्मलाई जोड दिनुभएको छ। भगवान्ले कर्मयोग गर भनेर। फेरि अगाडि भन्नुहुन्छ, हरेक मानिसले प्रकृतिबाट आर्जित गुणहरूको अधीनमा रही तदनुसार कर्म गर्नै पर्छ। कुनै पनि मानिस एक क्षणका लागि पनि केही न केही कर्म नगरी रहन सक्दैन। व्यक्ति कोही पनि अकर्मी हुन सक्दैन। केही न केही उसले कर्म गरिराखेको हुन्छ, चाहे मनले होस् चाहे केहीले सोचेर होस्, ऊ कर्म बिना बच्न सक्दैन। प्रकृतिबाट केही न केही उसले कर्म गरिराखेकै हुन्छ भनेर यहाँ भगवान्ले भन्दै हुनुहुन्छ। र फेरि अगाडि भन्नुहुन्छ, जसले कर्मेन्द्रियहरूलाई त अधीनमा लिएको छ तर मनले भने इन्द्रियहरूका विषयहरूको मात्रै चिन्तन गरिरहन्छ भने त्यसलाई कपटाचारी वा पाखण्डी भन्नुपर्छ। त्यसैले स्वयं आफैलाई नै धोका दिइरहेको हुन्छ। भगवान्ले बडो हार्ट टचिङ, यहाँ यति हार्ट टचिङ कुरा गर्नुभएको छ, यसलाई ध्यान दिएर सुन्नुहोला। हजुरहरूसँग छ भगवद् गीता अगाडि भने गएर पढ्नुहोला र अगाडि राख्नुहोला। म वाचन यहाँ गर्दैछु, सुन्नुहोला। भगवान् के भन्नुहुन्छ, जसले आफ्नो कर्मेन्द्रियहरूलाई, जस्ता हात गोडा जुन कर्म गर्ने हाम्रो इन्द्रियहरू छन् नि, गोडा होइन आँखा, यिनलाई त कन्ट्रोलमा राखेको छ, उसले आफ्नो अधीनमा लिएको छ। तर मन, जुन मनको इन्द्रिय हुन्छ त्यो विषयहरूको मात्रै चिन्तन गर्छ। जस्तो तपाईँलाई काहीँ कुनै कर्म नगर, कुनै पाप नगर, कतै नजा, जस्तो मदिरालयमा नजा भनेर तपाईँलाई कसैले भन्यो, तपाईँले त्यो मान्नुभयो, तपाईँको इन्द्रियहरू त्यहाँ गएनन्, कर्मेन्द्रियहरू त्यहाँ गएनन्, तपाईँले त्यो ठाउँमा तपाईँ पुग्नु भएन। तर तपाईँको मनको इन्द्रिय, तपाईँको सोचाइ त्यहाँ पुगिराखेको छ, तपाईँ त्यसैमा चिन्तन गर्नुहुन्छ भने त्यो सबैभन्दा पापी कपटी। किनभने उसले त्यो चिज मनले छोडेको हुँदैन। कर्मेन्द्रियले छोडेको चिजलाई छोडेको भनेर, त्याग गरेको भनेर भन्न सकिँदैन। किनकि मौका पाउने बित्तिकै त्यो मनको चिन्तन यति भयङ्कर हुन्छ, यति भयङ्कर हुन्छ कि उसले त्यो घटना घटाएरै छोड्छ। जुन चिज नगर भनेको हुन्छ, जहाँ निषेध गरिएको हुन्छ, गुरुहरूले, आचार्यहरूले, आफ्ना मातापिताले, आफूभन्दा ठुला व्यक्तिले निषेध गरेको चिजमा तपाईँ डरले त त्यहाँ जानुहुन्न, त्यो डरले त त्यो गर्नुहुन्न, केवल डरले तपाईँका कर्मेन्द्रिय जाँदैनन्, तर तपाईँको चिन्तन, मनको चिन्तन त्यहीँ छ। 24 घन्टा त्यसलाई चिन्तन गरिराख्नु भएको छ। त्यहाँ जान पाए हुन्थ्यो, त्यो देख्न पाए हुन्थ्यो, त्यो छुन पाए हुन्थ्यो, त्यो चलाउन पाए हुन्थ्यो। तपाईँको चिन्तन त्यहाँ भइराखेको छ भने तपाईँले त्यो मौका पाउने बित्तिकै त्यहाँ केही न केही दुर्घटना घटाउनुहुन्छ अथवा तपाईँले त्यो चिज गर्नुहुन्छ, त्यसमा कुनै न कुनै त्यो हानि गर्नुहुन्छ। र त्यो पाखण्ड पनि हो। भक्ति त गर्नुहुन्छ बाहिर, भक्ति त हामी गर्छौँ, टिका लगाउँछौँ, कण्ठी लगाउँछौँ, भक्ति गर्छौँ, सब चिज गर्छौँ, तर मनले चाहिँ अरूको लागि नराम्रो चिन्तन गरिराखेको छ, अरूलाई अहित हुने काम गरिराखेको छ, उसले सोचिराखेको छ, प्लानिङ बनाइराखेको छ भित्रभित्र भने त्यो एकदम पाखण्ड हो भन्दै हुनुहुन्छ। त्यो जति पाखण्ड कोही छैन, त्यसले आफूले आफूलाई स्वयंलाई धोका दिइराखेको छ, आफूले आफूलाई नै धोका दिइराखेको छ। किनकि म त मनको मात्रै नोट गर्छु, म इन्द्रियहरूको केही पनि नोट गर्दिनँ। इन्द्रियहरूले नोट गर्ने भए त अर्जुनले त्यत्रा जो मान्छे मारे, सैनिकहरू मारे, निरपराध पनि त कति मरे, अर्जुनलाई द्वेष नगर्नेवाला पनि त कति मरे, ती सबैको त उनले भोग्नु पर्थ्यो होला नि। तर उसको मन, उसले कर्म जस्तो गरे पनि उसको मन चाहिँ शुद्ध थियो, उसको मनले चाहिँ कसैलाई मार्न होइन, धर्मको स्थापना गर्नु थियो, उसको इन्टेन्सन चाहिँ ठिक थियो, उसको कर्म, उसले गरेको कर्म जस्तो भए पनि इन्टेन्सन उसको ठिक थियो। त्यसैले के भन्नुहुन्छ भगवान्ले, इन्टेन्सन तिम्रो ठिक राख, तिमीले कर्म, तिम्रो कर्तव्य कस्तो गर्दैछौ त्यो ठुलो कुरो होइन, त तिम्रो त्यहाँ परिणाम के छ, तिमीले के सोच्दैछौ त, त्यो परिणाम के हो, त्यो परिणाम चाहिँ ठिक हुनु पर्यो, त्यो भन्दै हुनुहुन्छ भगवान्ले यहाँ। त्यसैले कर्मेन्द्रियलाई कन्ट्रोल गरेँ, त्यो मैले गरिनँ, त्यहाँ गइनँ, त्यो होइन। उसले मौका पाउने बित्तिकै उसको सोच त्यति हुन्छ। त्यसैले घटनाहरू घट्छन्, यस्ता घटनाहरू घटेका हुन्छन्। निषेध गरेको ठाउँमा पनि मान्छेहरू गएका हुन्छन्, त्यो कहिले नगएका मान्छे नै जान्छन्, किनभने उनीहरूको चिन्तनमा त्यही हुन्छ।
यहाँ अर्को भन्नुहुन्छ, अर्कोतिर मनद्वारा कर्मेन्द्रियहरूलाई नियन्त्रणमा राख्न प्रयत्न गर्ने निष्ठावान व्यक्तिले यदि अनासक्त रहेर कृष्ण भावनामय कर्मयोग गर्छ भने त्यो व्यक्ति साह्रै श्रेष्ठ मानिन्छ। यहाँ भन्दै हुनुहुन्छ मनद्वारा आफ्नो कर्मेन्द्रियलाई, मनले नै यी कर्मेन्द्रियहरूलाई इन्द्रियहरूलाई कन्ट्रोल गरेर भगवानमा निष्ठा राख्छ भने फेरि त्यो व्यक्ति सर्वश्रेष्ठ मानिन्छ। ऊ मनले पनि त्यहाँ सोचेको छैन र मनले आफ्ना इन्द्रियलाई जान हुँदैन, त्यहाँ गर्न हुँदैन, त्यस्तो काम त गर्ने हुँदैन, यो काम हुँदैन भनेर उसले सम्झाइरहन्छ, बारम्बार सम्झाइरहन्छ, बारम्बार सम्झाइरहन्छ। त्यहाँ जाँदैन भने भगवानमा चिन्तन गरिरहन्छ, यो मनलाई भगवानमा चिन्तन गरिरहन्छ, यी इन्द्रियहरूलाई भगवानका सेवामा लगाइरहन्छ, यो मन केवल भगवानमा मात्रै चिन्तन गरिरहन्छ, कृष्णमा मात्रै चिन्तन गरिरहन्छ भने त्यो सर्वश्रेष्ठ मानिन्छ भनेर भगवान भन्दै हुनुहुन्छ। त्यो व्यक्ति सर्वश्रेष्ठ मानिन्छ। र अर्को भन्नुहुन्छ, यहाँ यो किन भन्न खोजेको छ भने हे अर्जुन, तिमीले आफ्ना इन्द्रियहरूले, तिम्रा कर्मेन्द्रियहरूले जस जसलाई मारे पनि तिम्रो मार्ने इन्टेन्सन होइन, किनकि उनीहरूको विचारलाई तिमीले मारेको हो, उनीहरूलाई मारेको होइन, द्रोणाचार्यलाई मारेको होइन, भीष्म पितामहलाई मारेको होइन, दुर्योधनलाई मारेको होइन, तिमीलाई उनले मारेकै होइन, उनीहरूको विचारलाई मारेको। किनकि उनीहरूको यति चिन्तन भयो, नकारात्मक चिन्तन यति भयो कि आज आएर युद्ध हुनुपर्ने स्थिति आयो उनीहरूको विचारले गर्दा। त्यसैले तिमीहरूले उनीहरूलाई मारेको होइन, उनको विचारलाई मारेको भनेर भगवान्ले भन्न खोजेको कुरा यहाँ यही छ। र भन्दै हुनुहुन्छ तिमीले आफूलाई तोकिएको कर्म गर न, कर्म गर्नुभन्दा कर्म नगर्नुभन्दा त कर्म गर्नु उत्तम हो। कामै नगरिकन त तिमीले आफ्नो शरीरलाई पालन पोषण गर्न सक्दैनौ नि। यहाँ कर्मयोगको बारेमा भन्दै हुनुहुन्छ, केही काम नगरिकन आनन्दले बसेर त्यत्तिकै बस्न सकिन्छ र त्यो तिमीले किन तोकिएको, तिम्रो तोकिएको कर्म के छ भन्दा तिमीले युद्ध गर्नुपर्छ। तिमी एक योद्धा हौ, तिमी एक राजकुमार हौ, तिमी धनुर्धर हौ। एक धनुर्धरको कर्म के हो त? जहाँ धर्म र अधर्म हुन्छ त्यहाँ तिमीले त्यो गर्नुपर्छ, तिमीले त्यो धर्मको पक्षमा लिनुपर्छ। एक न्यायाधीशको काम के हो? न्याय दिने हो। जब न्यायाधीशको कुर्सीमा बसेको छ भने उसले कि त अन्याय गर्नुपर्छ कि त न्याय गर्नुपर्छ। अब कुकर्म गर्नु छ भने उसले अन्याय गर्छ, सुकर्म गर्नु छ भने उसले न्याय गर्छ। कामै नगरी त बस्न सक्दैन, केही न केही त गर्छ उसले। लोभी लालची छ भने उसले त्यहाँ अन्याय गरिदिन्छ, लोभी लालची छैन धर्मसङ्गतले चल्छ भने त्यो न्याय गर्छ। त्यसैले निर्धारित कर्म हुन्छ। एक खाना बनाउने जो व्यक्ति छ उसले खाना बनाउनै पर्छ, चाहे वो बिरामी होस् चाहे जे होस्, उसको कर्तव्य हो, उसको निर्धारित कर्म हो। एक किसानको कर्तव्य हो गएर खेतीबारी लगाउने। आज पानी पर्यो, म यसपालि पानी नपरे पनि म लाउँदिनँ भन्न पाउँदैन, उसले जसरी पनि सिँचाइ गरेर त्यो आफ्नो कर्म उसले गर्नै पर्छ। यानि कि निर्धारित कर्म। भगवान्ले भन्दै हुनुहुन्छ तिमी एक योद्धा हो, तिमी राजकुमार हो, तिमीले त्यो कर्म गर्नुपर्छ। शरीरको पालन पोषण गर्न पनि बिना कर्म केही पनि हुँदैन, त्यसैले कर्म गर्नुपर्छ, कर्म गर भन्दै हुनुहुन्छ। कर्मको बारेमा भगवान्ले भन्दै हुनुहुन्छ। र अगाडि भन्नुहुन्छ विष्णुका लागि भनेर यज्ञको रूपमा कर्म, विष्णुका लागि भनेर यज्ञका रूपमा कर्म गर्नुपर्छ, अन्यथा यस संसारका हरेक कर्म बन्धनका कारण बन्न पुग्छन्। त्यसैले हे कुन्ती पुत्र, विष्णुकै प्रसन्नताका लागि आफूलाई तोकेको कर्म गर, त्यसो गरेमा तिमी बन्धनबाट मुक्त हुन्छौ। यहाँ भन्न खोजेको के छ भने भगवानका लागि गरेका कर्म सबै ठिक हुन्छन्, सबै वन्दनीय हुन्छन्। संसारका लागि गरेका कर्म सबै निन्दनीय हुन्छन्। काहीँ तपाईँले सेवा गर्नुहुन्छ, मानव सेवा गर्नुहुन्छ अथवा कसैलाई केही दान पुण्य गर्नुहुन्छ, तीनभित्र मेरो प्रभुको वास छ, तीभित्र मेरो प्रभुको अंश छ भनेर गर्नुभयो भने त्यो वन्दनीय हुन्छ। तर होइन आफ्नो नाम वाहवाही कमाउनको लागि अथवा आफ्नो नाम यस नाम फैलाउनको लागि मात्रै गर्नुहुन्छ भने त्यो निन्दनीय हुनसक्छ एक दिन। त्यसैले वन्दनीय र निन्दनीय हुन्छ। संसारको लागि गर्ने काम निन्दनीय हुन्छ र भगवानको लागि गर्ने काम सबै वन्दनीय हुन्छन्। चाहे त ज्यानै मारे पनि, हेर्नुहोस् त लडाइँमा भीष्म पितामह गुरु द्रोणाचार्यले मारे तापनि त्यो वन्दनीय भयो। अर्जुनलाई कसले भन्छ त हत्यारा भनेर कसैले भन्छ र? हत्यारा त बरु द्रोणाचार्यलाई भनिन्छ, अश्वत्थामालाई भनिन्छ, तर अर्जुनलाई कहिले कसैले भनेको छैन, किनकि त्यहाँ भगवान उभिएर सबै कर्म गर्दै लगाउँदै हुनुहुन्छ। त्यसैले भगवद् गीता यति परम ज्ञान हो, यसका एक एक अक्षरहरू यति सार्थक छन्, एक एक शब्दमा जीवन्त हाम्रो जीवन लुकेको छ। हाम्रो जीवनलाई सार्थकता दिने, हामीलाई मानव बनाउने, हामीलाई एक भक्त बनाउने प्रेरणा दिन्छ हरेक अक्षरमा। फेरि अगाडि भन्नुहुन्छ, फेरि भगवानले भन्नुहुन्छ, सृष्टिको सुरुमा समस्त प्राणीहरूका स्वामी प्रजापति ब्रह्माले विष्णुको लागि यज्ञको सृष्टि गर्नुभयो र साथमा मानिस तथा देवताहरूको पनि सृष्टि गर्नुभयो र आशीर्वाद आशीर्वाद दिँदै भन्नुभयो, तिमीहरू यो यज्ञबाट सुखी रहनेछौ, किनभने यज्ञ गर्नाले तिमीहरूले आनन्दपूर्वक बाँच्नका लागि चाहिने हरेक वस्तु पाउनेछौ र अन्तमा मुक्ति पाउनेछौ। भगवानले यज्ञको सृष्टिको सुरुमा पनि प्राणीहरूका स्वामी प्रजापतिले पनि भगवानकै लागि यज्ञ गरेका थिए। यज्ञ भन्ने बित्तिकै स्वाहा सुधालाई मात्रै भनिएको छैन। यहाँ यज्ञ भनेको नामको यज्ञ पनि हुनुहुन्छ। कुनै काम राम्रो काम गर्दै हुन्छ त्यो पनि एउटा पुनित यज्ञ भयो। यज्ञ भन्नाले त्यहाँ हवन गरेकोलाई मात्रै यज्ञ भन्न खोजेको छैन, भगवानको लागि गरिने सम्पूर्ण कार्यलाई यज्ञ भनिएको छ यहाँ। र यहाँ भन्दै हुनुहुन्छ फेरि अगाडि, यज्ञहरूद्वारा खुसी भएका देवताहरूले तिमीहरूलाई पनि खुसी गराउनेछन् र यसरी मानिस र देवता बीचको पारस्परिक सहयोगद्वारा सबैको समुन्नति हुन्छ। फेरि अगाडि भन्नुहुन्छ कि हे अर्जुन, फेरि अगाडि भन्नुहुन्छ भगवान कि जीवनका विभिन्न आवश्यकताहरूका पूर्ति गर्ने अधिकार पाएका देवताहरूले यज्ञद्वारा सन्तुष्ट भएर तिम्रा सबै आवश्यकताहरू पूर्ति गरिदिन्छन्, तर जसले देवताहरूद्वारा प्रदत्त भोग्य सामग्रीहरू उनीहरूलाई अर्पण नगरी भोग्छन् त्यो चोर हो भन्दै हुनुहुन्छ भगवान। सबै यज्ञ गरेर सबै देवताहरूलाई सन्तुष्ट पार्यो भने सबै देवी देवताले जुन जुन कर्म मैले उनीहरूलाई दिएको छु त्यो त्योमा तिमीलाई सन्तुष्ट पारिदिन्छन्। यदि त्यहाँबाट त्यो यज्ञबाट पाएको चिजहरू तिमीले जुन फल पाएका छौ अथवा तिमीले एउटा कृषि गर्नु एउटा यज्ञ हो, किनकि इन्द्रदेवलाई खुसी बनाउनुपर्छ, पृथ्वी मातालाई खुसी बनाउनुपर्छ, होइन? यज्ञ गर्नु त्यो पनि एउटा यज्ञ हो, आफ्नो कर्म गर्नुपर्छ नि, कर्म पनि एउटा यज्ञ हो। तर त्यहाँबाट फलाएको चिज तिमीले एक्लै खायो भने त्यो चोर हुन्छौ। त्यो भगवान्लाई फेरि समर्पण गरेर मात्रै प्रसाद बनाएर तिमीले पाउनुपर्छ भनेर यहाँ भन्दै हुनुहुन्छ। फेरि अगाडि भन्नुहुन्छ, भगवानका भक्तहरू आफ्नो खानेकुरा सर्वप्रथम यज्ञमा अर्पण गरेर मात्रै खान्छन्, त्यसैले तिनीहरू सबै प्रकारका पापबाट मुक्त हुन्छन्। तर जो आफ्ना स्वादको लागि मात्र भोजन तयार गरेर खान्छ त्यसले निश्चय नै पाप मात्रै खान्छ। यज्ञ भनेको के त? भगवानलाई भोग लगाउनु पनि यज्ञ हो। भगवानलाई हरेक चिज हामीले जे लिएर आउँछौँ, जे फलाउँछौँ फुलाउँछौँ, जे बनाउँछौँ त्यो भगवानलाई समर्पण गर्नु पनि एक यज्ञ हो। र भगवानका भक्तले एक गिलास पानी पनि भगवानलाई समर्पण नगरी खाँदैनन्, त्यसैले उनीहरू चोर होइनन्। भगवानको चिज भगवानलाई समर्पण गरेर भगवानसँग आज्ञा लिएर अनि त्यसलाई प्रसादको रूपमा ग्रहण गर्छन् र ग्रहण गर्नुपर्छ। यो हाम्रो परम कर्तव्य हो। फेरि अगाडि भन्नुहुन्छ, सबै प्राणीहरू अन्नमा आश्रित छन् र अन्न वर्षाबाट पैदा हुन्छ। यज्ञहरू सम्पन्न गर्नाले वर्षा हुन्छ र यज्ञ निर्धारित कर्मबाट पैदा हुन्छ। अब यहाँ यज्ञ नै लगाउने कुरामा चाहिँ भगवान के भन्नुहुन्छ भने, भगवान यहाँ के भन्नुहुन्छ भने अगाडि सबै अन्नमा, सबै प्राणीहरू अन्नमा नै आश्रित छन्। सबै कुनै पनि मानव मात्र नै सबै प्राणीहरू केही न केही खान्छन्, अन्नमा नै आश्रित छन्। र अन्न कहाँबाट हुन्छ त? वर्षाबाट। बर्सात नभइकन अन्न उत्पन्न हुन्छ त? हुँदैन नि, अन्न उत्पादन हुँदैन, त्यसैले बर्सात हुन्छ। र यज्ञहरू सम्पन्न गर्न साथ सबै देवी देवताहरू खुसी हुन्छन्, उनीहरूको भाग पुग्छ अथवा भगवान खुसी हुनुहुन्छ, अनि त्यसपछि वर्षा हुन्छ र निर्धारित सबै कर्मबाट पैदा हुन्छन्। यी आफ्ना आफ्ना निर्धारित कर्महरू जसले गर्छ इमान्दारीका साथ त्यो नै यज्ञ हो। त्यो यज्ञले यही फल दिन्छ। यज्ञको फल यही हो कि संसारमा सृष्टिलाई राम्रोसँग चलाइराख्नु। वेदमा यज्ञ आदि नियमित कर्महरूको विधान छ र वेदहरू साक्षात् भगवानबाट पैदा भएका हुन्। त्यसैले सर्वव्यापी ब्रह्म शाश्वत रूपले यज्ञ कर्म नै अवस्थित हुनुहुन्छ। यहाँ यज्ञको कुरा गर्दै हुन्छ, यो वेदको एक अङ्ग हो र वेदमा निर्धारित सब चिज छ र वेद अनुसार नै यज्ञ गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ भगवानले। प्रिय अर्जुन, जसले मानव जीवनमा वेदहरूद्वारा यसरी स्थापित यज्ञ चक्रको अनुसरण गर्दैन त्यसले आफूलाई पक्कै पनि पापपूर्ण जीवनतिर लैजान्छ। खालि इन्द्रियहरूको सन्तुष्टिका लागि मात्र बाँच्ने यस्ता व्यक्तिको जीवन नै व्यर्थ छ। यानि कि यज्ञ भनेको भगवानलाई सबै चिज आफूले खाने चिजहरू समर्पित गर्नु। यदि त्यो नगरिकन आफ्नो इन्द्रिय सुखको लागि, इन्द्रियको लागि मात्रै कसैले केही गर्छ भने त्यो व्यक्तिको जीवन व्यर्थ छ रे, त्यो पृथ्वीको बोझ हो। आफ्नो इन्द्रियहरूको सन्तुष्टिको लागि गर्छ र भगवानलाई केही पनि समर्पित नगरिकन उसले खान्छ भने त्यो व्यक्ति संसारको बोझ हो भनेर यो भगवानले नै भन्दै हुनुहुन्छ, मैले भनेको छुइनँ, यहाँ हजुरलाई म सुनाउँदैछु। तर जो आफैमा आनन्दित छ, जसको जीवन नै आत्मा साक्षात्कार पूर्ण छ र जो आफूमै सन्तुष्ट छ, यस्ता पूर्णतया तृप्त भएका व्यक्तिहरूका लागि कुनै पनि कर्तव्य बाँकी रहँदैन। भगवानले यो परम ज्ञानी परमहंसको अवस्थाको कुरा गर्दै हुनुहुन्छ। जो व्यक्ति आफैमा आनन्दित छ, उसलाई आनन्द लिन बाहिरको कुनै चिज चाहिँदैन, ऊ आफैमा आनन्दित छ, एक्लैमा आनन्दित छ र जसको जीवनमा आत्मसाक्षात्कार पूर्ण छ, उसले आफ्नो आत्मालाई चिनेको छ, परमात्मा के हो उसले सब जानेको छ र आफूमै सन्तुष्ट रहन्छ। उसले आफ्नो इन्द्रियलाई सन्तुष्ट पार्न खोज्दैन, सन्तुष्ट छ। र यस्ता व्यक्तिहरू सबै चिजबाट तृप्त भएका व्यक्तिहरूलाई कुनै कर्तव्य चाहिँ बाँकी रहँदैन। त्यो त साधु स्थितप्रज्ञ साधु सन्तहरूको, परमहंस परम ज्ञानीहरूको कुरा गर्दै हुनुहुन्छ। जो व्यक्ति आफूलाई चिनेको छ, इन्द्रियहरूलाई कुनै सन्तुष्टि, कुनै पनि इन्द्रियलाई सन्तुष्टि पार्न कुनै पनि चिज उसलाई चाहिँदैन, बाहिरको कुराहरूबाट उसलाई कुनै मतलब छैन, ऊ भित्रैमा आनन्दित आह्लादित छ, भगवानमा एकाग्र भएर बसेको छ भने उसको कुनै कर्म रहँदैन। साधु सन्तहरूको के कर्म रहन्छ त? केवल भगवानको भजन गर्नु बाहेक, हैन? अनि यहाँ त्यही भन्दै हुनुहुन्छ, आत्माराम पुरुषलाई न त कुनै निर्धारित कर्तव्य पालन गर्नुपर्ने बाध्यता हुन्छ, न त यस किसिमको कार्य सम्पन्न नगर्नुका पछाडि कुनै कारण नै हुन्छ। उसलाई त न कुनै जीवात्मामाथि निर्भर रहने आवश्यकता समेत पर्दैन, त्यसको म नै जिम्मेवारी लिन्छु भन्दै हुनुहुन्छ। भगवान्ले यो अप्रत्यक्ष रूपमा भन्न खोजेको यही हो। जसले आत्मा साक्षात्कार गरेको छ, जो केवल भगवानको भरोसामा रहेको छ, उसलाई त कुनै कर्तव्य रहँदैन, किनकि न उसको परिवार छ, न उसको बालबच्चा छ, न उसका कोही छन्। अब यहाँ बालबच्चा पनि छ, अनि आफ्नो केटाकेटी पनि छ, सब परिवार पनि छ, गृहस्थीमा छ, तर म केही पनि गर्दिनँ, मैले नगरिकन मलाई केही पनि गर्नु परेको छैन, म आनन्दले बस्छु भनेर अल्छी गरेर बस्छ भने त्यो व्यक्ति चाहिँ फेरि अधर्मी विधर्मीमा गनिन्छ, त्यसको मुक्ति छैन। भगवान्ले त्यसलाई कृपा गर्नु न, किनकि उसको कर्तव्य छ, उसको पछाडि उसका मातापिता छन्, उसको पछाडि उसका छोराछोरी छन्, उसका बालबच्चा छन्, पत्नी छन्, समाज छ, सारा चिज छ। ऊ एउटा गृहस्थ छ, गृहस्थको कर्तव्य हो कर्म गर्ने, संसारका कर्म उसले के के लिएर आएको छ, के के छ उसको कर्म, त्यो सबै गर्नुपर्छ। तर एक आत्माराम व्यक्ति जो भगवान्मा पूर्ण समर्पित छ, उसको केही छैन, न अगाडि छ न पछाडि छ, केही छैन, केवल आफूमा सन्तुष्ट भएर भगवान्को भजन गरेर बस्छ भने त्यस्तो व्यक्तिलाई कुनै पनि न कर्तव्यले छुन्छ, न उसले कुनै कर्म गर्नुपर्छ। तर तिमी त त्यो होइनौ, तिमी त एक राजा हौ, तिमी त गाण्डीवधारी हौ, परेको बेलामा तिमीले त युद्ध गर्नु पर्यो भने मैले गर्छु भनेर तिमीले त यो राज्यको रक्षा गर्नको लागि अथवा प्रजाको रक्षा गर्नको लागि अथवा आफ्नो आत्मरक्षाको लागि तिमीले सिकेका छौ गुरुकुलमा भने तिम्रो कर्तव्य छ, कर्तव्यबाट तिमी भाग्न तिमी अलिकति पनि पाउँदैनौ भनेर भगवान्ले आफ्नो कर्तव्य बोध गराउँदै हुनुहुन्छ। यहाँ कर्तव्य बोध गराउँदै हुनुहुन्छ भगवान्ले। अनि फेरि भन्नुहुन्छ कि हे अर्जुन, अतः कर्मफलमा आसक्ति नराखिकन नै मानिसले निरन्तर आफ्नो कर्म गर्दै जानुपर्छ। आसक्ति नराखिकन कर्म गर्नाले मानिसले परपुरुषलाई फेला पार्छ अरे। अब मैले भने नि कस्तो खालको यहाँ भने कर्मफलमा आसक्ति, तपाईँ कर्म त के गर्दै हुनुहुन्छ तर त्यसको परिणाम के आउने हो, कस्तो आउने हो, के हुने हो, के नहुने हो, त्यो अलिकति पनि चिन्ता नगर्नुहोस्। केवल आफ्नो कर्म गर्नुहोस्, कर्म गर्नु जेसुकै होस्, यसमा राम्रो परिणाम आए पनि म स्वीकार्छु, स्वीकार्य भावमा रहनुहोस्, नराम्रो परिणाम आए पनि म स्वीकार्छु, यो प्रभुको इच्छा। नराम्रो थियो मेरो प्रारब्धले, राम्रो थियो प्रभुको कृपाले, दुईटैमा सन्तुष्ट रहनुहोस्। त्यस्तो व्यक्तिले एक दिन भगवान्लाई मलाई फेला पार्छ भन्नुहुन्छ भगवान्ले, मलाई, किनकि यो राम्रो हुने हो कि नराम्रो हुने हो कि, यस्तो हुँदा के हुने, धेरै चलाकीपूर्ण तरिकाले कर्म गर्दाखेरि कहिलेकाहीँ मान्छेहरूले अपराध गर्छ। व्यक्तिहरूले लाभ र हानिमा ज्यादा ध्यान दिने हो भने त्यहाँ अपराध हुनुपर्छ। त्यसैले आफ्नो कर्तव्य गर्ने, तिमीले बाण चलाउने तिम्रो काम हो, तिम्रो अगाडि आएका शत्रुहरू जो जो तिमीसँग प्रतिस्पर्धा गर्न आएका छ, तिमीले बाण चलाउने, बाणमा तिम्रो हक छ, तर त्यो व्यक्तिलाई बाण लाग्छ कि लाग्दैन भनेर सोच्नु तिम्रो हक छैन। किनकि तिमीले सिधा सिधा आफ्नो कर्म गर, इमान्दारीका साथ तिम्रो कर्म गर, तिमीले जानेको तिमी गर, बाँकी सब भगवान्लाई छोडिदेऊ, भगवान भरोसा। भगवान्ले यहाँ त्यही भन्न खोज्दै हुनुहुन्छ। र फेरि भन्नुहुन्छ, जनक आदि राजाहरूले केवल निर्धारित कर्म गर्नाले मात्रै पनि सिद्धि प्राप्त गरे, त्यसैले साधारण मानिसहरूलाई शिक्षा दिने उद्देश्यले पनि तिमीले कर्म गर्नै पर्छ। अर्जुन, साधारण व्यक्तिले नभए तिमी जस्तो भगौडा भन्छन् तिमीलाई, साधारण व्यक्तिलाई तिमी जस्तोले नै दिनुपर्छ शिक्षा। किनकि हेर त, लडाइँ गरे, आइपरेपछि आफ्नो पितामह भनेनन्, आफ्नो दाजुभाइ भनेनन्, आफ्नो गुरु भनेनन्, धर्मको लागि युद्ध गरे, तिमीले के शिक्षा दिन्छौ त? तिमीले गुरुकुलमा गएर के पढ्यौ त? भोलि तिमी एक उदाहरण बन्छौ तिमी अर्जुन। त्यसैले तिमीले युद्ध गर्नुपर्छ अथवा कर्म गर्नुपर्छ, कर्मसँग डराउन हुँदैन। न्याय गर्ने व्यक्ति न्यायालयमा बसेको छ, न्यायको कुर्सीमा बसेको छ र आफ्नो एकदमै प्रिय व्यक्तिले त्यहाँ अधर्म गरेको छ भने मेरो मान्छे हो त्यो भनेर उसले त्यहाँ उसलाई बचाउँछ भने त्यसले कर्म गरेन, कुकर्म गर्यो। तर यो मेरो मान्छे हो, यसले मलाई गाली गरोस्, चाहे यिनीहरूले मलाई जेसुकै भनुन्, मैले धर्म गर्नुपर्छ, मेरो आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भनेर गर्यो भने त्यो व्यक्ति विवेकी हो। त्यस्ता व्यक्तिले भगवानको भक्ति नगरे तापनि भगवानलाई फेला पार्छन् र यस्ता हजारौँ भक्त छन् जसलाई भगवानले यसरी नै फेला पारेका छन्। साधु सन्तहरूको सेवा गर्दा चोरी समेत गरेका छन्। हजारौँ सन्तहरूले भक्तमालमा कथा आउँछ, यस्ता सन्तहरू छन् कि चोरी गर्न जानुहुन्छ, लुट्नुहुन्छ, के को लागि? साधु सन्तको सेवा गर्न, आफ्नो इन्द्रियको लागि होइन, साधु सन्तको लागि। फेरि आफ्नो हुँदा हुँदै चोरेको होइन, आफ्नो सबै खुवाएर सकाएर अनि अब आफ्नो केही नभएपछि अनि चोरी गर्ने, लुटेर ल्याएर फेरि साधु भोज लगाउने, यस्ता भक्तहरू पनि हुनुहुन्छ जसले भगवान् स्वयं लुटिन आउनु भएको छ, स्वयं आफू लुटिन आउनुभएको छ भगवान्। त्यसैले यो कर्म हो, जसले आफ्नो निर्धारित कर्म छ त्यो कर्म गर्नुपर्छ। ठुला मानिसहरूले जे जस्तो काम गर्छन् सामान्य मानिसले पनि त्यस्तै अनुसरण गर्छन्। ठुला मानिसले अनुकरणीय कार्य गरेर जस्तो आदर्श स्थापित गर्छन् सारा संसारले तिनै कुराको अनुसरण गर्छन्। त्यसैले जो अगुवा छ त्यो अगुवाले बाटो बिराउनु हुँदैन। अगुवा यदि अन्यायी छ, घरको मुली पनि अन्यायी छ भने ती बच्चाहरू एकदम निसन्देह अन्यायी नै हुन्छन्। तर आमा बुवा अन्यायी छैनन्, न्यायपूर्ण चल्छन्, धर्मसँग चल्छन् भने ती छोराछोरी पनि त्यस सत्यको बाटो नै लिन्छन्। त्यसैले ठुलो व्यक्ति संसारमा पनि जो ठुलो, समाजमा पनि जो ठुलो व्यक्ति छ त्यो ठुलो व्यक्तिले जस्तो जस्तो बाटो लिँदै जान्छ त्यस्तै त्यस्तै, जस्तो राजा उस्तै देश भन्छन् नि, राजा अनुसारको देश। राजा भनेको देशको ठुलो व्यक्ति हो, ऊ गार्जन हो, अभिभावक हो। अभिभावकले बाटो बिराएपछि अनि जनताहरूले पनि बाटो बिराउन खोज्छन्। त्यसैले अनुशासित बन्नुपर्छ। त्यसैले तिमी त भोलि भविष्यका राजा हो, तिमीले के सिकाउँछौ त, के शिक्षा दिन्छौ त, तिमीले के अधर्मको विरुद्धमा लड्न हुँदैन, भाग्नुपर्छ भनेर सिकाउँछौ भनेर भगवान्ले यसरी अप्रत्यक्ष रूपमा घुमाएर यसरी कुरा गर्दै हुनुहुन्छ। त्यसैले तिमीले त्यो सिकाउनुपर्छ, लडाइँ गर्नुपर्छ। धर्मको विरुद्धमा कोही आयो भने धर्म स्थापनाको लागि जोसँग लडाइँ गर्नुपर्ने पनि गर्नुपर्छ भनेर तिमीले लडाइँ गर्नै पर्छ भनिदिनुहुन्छ। हे पृथापुत्र, तिनै लोकमा मैले गर्नुपर्ने कर्तव्य छैन, न त मलाई कुनै चिजको चाहना छ, न त कुनै कुराको आवश्यकता नै छ, तैपनि म आफ्नो कर्तव्यमा लागिरहन्छु। आहा, भगवान्ले कति राम्रो कुरा भनिदिनुहुन्छ श्रीकृष्णले भनिदिनुहुन्छ, तीन लोकमा मलाई केले छुन्छ त, मेरै त हो, मैले त भ्रिकुटी टेढो गरिदिएँ भने पनि यो संसार प्रलय हुन्छ। मैले मनमा सङ्कल्प गरेँ भने यस्ता अनन्त कोटि ब्रह्माण्डको म रचना गर्न सक्छु। न त मलाई कसैले छुन सक्छ, न म कसैको अन्डरमा हुन्छु, न त मलाई मेरो आमा बुवाको अन्डरमा रहनु छ, न त गुरुको अनुसरणमा मैले बस्नुपर्छ, अनुकूलमा बस्नुपर्छ। मलाई कसैले छुँदैन र मलाई कुनै पाउनु पर्ने आवश्यकता पनि छैन, सबै मेरै हो, यसको मालिक मै हुँ। मलाई कुनै कर्तव्यले छुँदै छुँदैन, सबै कर्तव्यको महाकर्तव्य मै हुँ, सबैको जड मै हुँ, मलाई छैन। तर पनि मैले आफ्नो कर्तव्य गर्दैछु। एक राजाको कर्तव्य, एक प्रजाको कर्तव्य, एक छोराको कर्तव्य, एक पिताको कर्तव्य, एक पतिको कर्तव्य, सबै कर्तव्य, एक स्वामीको कर्तव्य, म सबै कर्तव्यहरू गर्दैछु, किनकि म यो संसारको सृष्टि गर्ने अनन्त कोटि ब्रह्माण्डको रचयिता। मैले नै ठिक बाटो देखाइनँ भने अनि मलाई मान्ने मेरा भक्तहरूले कसरी ठिक बाटो लिन्छन् त? त्यसैले मैले ठिक बाटोमा हिँडेको छु, किनकि उनीहरूलाई सिकाउनको लागि, कर्तव्य गर्नको लागि। त्यसैले तिमीले त्यो कर्तव्य चाहिँ गर्नै पर्छ, कर्तव्यबाट डराउन हुँदैन भनेर भगवान भन्दै हुनुहुन्छ। यदि मैले आफ्ना निर्धारित कर्महरूलाई, कर्तव्यहरूलाई सावधानीपूर्वक सम्पन्न गरिनँ भने हे अर्जुन, सारा मानिसहरू मेरै देखासेखी गरेर अल्छी हुन पुग्छन्। यदि मैले गाई नचराएको भए गोठालो कसरी हुन्थ्यो त? सबै अल्छी हुन्थे। आज हेर त, भगवान श्रीकृष्णले, अनन्त कोटि ब्रह्माण्डका नायक श्रीकृष्णले गाई चराउन जानुहुन्थ्यो, यो भनेर गाई चराउँछन्, गर्व गर्छन् गाई चराउनलाई, गोठालोमा गर्व गर्छन्, म गोठालो हुँ किनकि मेरो प्रभु पनि गोठालो हुनुहुन्थ्यो। म राजा हुँ किनकि भगवान्ले पनि राज्य शासन चलाउनु भएको थियो। म पति हुँ किनकि भगवान्ले पनि पति बनेर बस्नु भएको छ। म पिता पनि हुँ किनकि भगवान्ले पिताको रोल पनि गर्नुभएको छ। सबै चिज भगवान्ले गर्नुभएको छ, सब चिज कर्तव्य, लडाइँ गर्नुभएको छ, झगडा गर्नुभएको छ, कहाँ कसलाई के गर्नुपर्ने सारा कर्तव्य पुरा गरेको हुनाले भगवान्ले अरू अल्छी भएनन्, नभए त केही गर्नै पर्ने रहेछ, सबै भगवान्ले चलाइदिइहाल्नुहुन्छ, सबै बर्सिहाल्छ नि भनेर सब बसिहाल्छन् नि। त्यसैले अल्छी हुन्छन्। घरका गार्जनले, घरका मुलीले जहिले पनि के गर्नुपर्छ त? अल्छी गर्न हुँदैन। अरूलाई सिकाउन पनि आफूले धेरै चिज मनहरू मार्नुपर्छ। आफू अरूलाई सिकाउन, आउने पिँढीहरूलाई सिकाउन पनि आफू मर्यादामा रहनुपर्छ भनेर यहाँ भगवान्ले सिकाउँदै हुनुहुन्छ र भन्नुहुन्छ। कर्मको बडो ठुलो राम्रो विश्लेषण गर्दै हुनुहुन्छ भगवान्। यदि मैले निर्दिष्ट कर्तव्य गरिनँ भने सारा मानिसहरू नष्ट हुन्छन् अनि म नचाहिएको जनसङ्ख्या वृद्धिको पनि कारण बन्नेछु र यसरी सम्पूर्ण प्राणीहरूको शान्तिको विनाशक बन्न पुग्नेछु। भगवान्ले भन्दै हुनुहुन्छ, एक विवाह दुई विवाह, मैले त 16,000 विवाह कसरी गरेँ सबै भनेको छु। यदि मैले निर्देशन गरेको कर्तव्य पुरा गरिनँ भने सारा व्यक्ति नष्ट हुन्छन् र नचाहिएको सङ्ख्या वृद्धि हुन्छ। अब कामै केही छैन, काम केही नभएपछि त्यो काम वासना भोगमा लाग्छन् र जनसङ्ख्याको वृद्धि हुन्छ। त्यसैले उनीहरूलाई सिकाउनको लागि कर्तव्य गर्नुपर्छ, यो गर्न हुन्छ, यो गर्न हुन्छ, यो गर्न हुँदैन, यो गर्ने हो, यो नगर्ने भनेर मैले एउटा विधान बनाएँ, त्यो विधान अनुसार चल्नुपर्छ भनेर भगवान् भन्दै हुनुहुन्छ। सृष्टि त गरेँ र सृष्टिलाई सही तरिकाले पालन पोषण पनि त गर्नु पर्यो, चलाउनु पनि त पर्यो। त्यसैले म आफै खुद परमात्मा भगवान् भएर म आफू पनि गरिराखेको छु। त्यसैले तिमी त भाग्नै पाउँदैनौ अर्जुन, तिमीले त गर्नै पर्छ भनेर भगवान् यहाँ भन्दै हुनुहुन्छ। र अगाडि भन्नुहुन्छ, जसरी एउटा अज्ञानी व्यक्तिले फलमा आसक्ति राखेर कर्म गर्छ, विद्वानले पनि त्यसरी नै कर्म गर्छ, तर उसको कर्म मानिसहरूलाई सही बाटोमा हिँडाउने उद्देश्यले अनासक्त रहेर गरिरहेको हुन्छ। अज्ञानीले र ज्ञानीले फलमा निहित त हुन्छन्, तर अज्ञानीको केवल त्यो फलमा मात्रै मित हुन्छ, तर ज्ञानीले त्यो व्यक्तिलाई सही बाटोमा लगाउनको लागि त्यो कर्म गरेका हुन्छन्। त्यसैले उद्देश्य कस्तो छ त? कर्म होइन, उसको उद्देश्यमा, कर्ममा कर्म हेर्ने होइन, उसको उद्देश्य ठिक छ भने त्यो कर्म उसले नराम्रै गर्दैछ भने पनि त्यो कर्म बन्दनीय हुन्छ। भगवान्ले भन्न खोजेको त्यही हो, उद्देश्यलाई ध्यान दिनुपर्छ। उद्देश्य ठिक छैन तर कर्म राम्रो गरे जस्तो देखिन्छ भने त्यो उद्देश्यविहीन, त्यो बिना उद्देश्यको अथवा त्यो अधर्मी उद्देश्यको कामलाई भगवान्ले स्वीकार्नुहुन्न, त्यो पतित नै हुन्छ। हेर्दा राम्रो देखिए पनि त्यो अधर्मी काम नै हुन्छ भनेर भगवान् भन्दै हुनुहुन्छ। फेरि भन्नुहुन्छ, ज्ञानी पुरुषहरूले सकाम कर्ममा आसक्त भएका अज्ञानीहरूको बुद्धिलाई विचलित पारिदिनुहुन्न र तिनलाई कर्मबाट रोकिदिनुहुन्न, बरु भक्तिभावले काम गर्दै तिनीहरूलाई सबै प्रकारका क्रियाकलापहरूमा संलग्न गराउनुपर्छ भनेर भगवान्ले भने। ज्ञानी पुरुषहरूले सकाम कर्ममा आसक्त भएका जो व्यक्तिले, जो ज्ञानी छन्, सकाम कर्म गर्दैछन्, भले भगवान्सँग केही माग्न गर्दैछन्, भले कर्मको आशा गरेर फलको आशा गरेर गर्दैछन्, तर तिनीहरूलाई रोक्नु हुँदैन, किनकि कमसेकम गर्दैछन्, तिनीहरूले कर्म त गर्दैछन्, राम्रो कर्म गर्दैछन्, तिनीहरूलाई उनीहरूलाई सम्झाएर बुझाएर सही बाटोमा लानुपर्छ भनेर भगवान् भन्दै हुनुहुन्छ। र भन्नुहुन्छ फेरि, अहङ्कारका प्रभावले अभिभूत भएका जीवात्माले त्रिगुणात्मक प्रकृतिद्वारा सम्पन्न गरिएका कर्मलाई पनि आफैले गरेको ठानेर आफूलाई नै कर्ता सम्झन्छन्। अहङ्कार यस्तो चिज हो नि, यो श्वास पनि मैले नै फेरिरहेको छु भन्छ एउटा अहङ्कारी व्यक्तिले, जे पनि म भन्छ उसले, हरेक कुरामा आफूलाई अड्याउँछ, किनकि म थिइनँ भने यस्तो हुन्थ्यो, म भएन भने यस्तो हुन्थ्यो, म नै सबै चिज हो भनेर उसले अहङ्कार गर्छ र त्यो उसको विनाशको कारण हुन्छ। त्यो सम्पन्न गरेका कर्मलाई पनि आफैले गरेको ठान्छ। त्यो अत्यन्तै त्यो अहङ्कारी व्यक्तिको हो कि जसले मैले गरेको भनेर सबै क्रेडिट आफूलाई जसले दिन चाहन्छ त्यो व्यक्ति अहङ्कारी हुन्छ र उसले त्यही नै चाहन्छ। ऊ कसैलाई पनि त्यो क्रेडिट दिन चाहँदैन, कसैलाई पनि उसले गरेको भनेर उसले भन्ने चाहँदैन, मैले गरेको सब काम, चाहे भले अरूले गरेको होस् तर मैले नै गरेको भनेर उसले त्यो प्रकारको भाव व्यक्त गर्छ। हे महाबाहु, भक्तिमय कर्म र सकाम कर्मको अन्तर जानेर परम सत्यलाई बुझेको व्यक्तिले कहिले पनि आफूलाई इन्द्रिय र इन्द्रिय तृप्तिका कार्यमा लगाउँदैन। अब हेर्नुहोस् के भन्दै हुनुहुन्छ भगवान्, जो भक्तिमय कर्म गर्दैछ त्यो व्यक्तिले सकाम कर्म र निष्काम कर्मको अन्तरलाई नबुझेको व्यक्तिले, यदि बुझेको व्यक्ति छ भने त्यसले कहिले पनि यो इन्द्रिय तृप्तिको लागि कुनै कार्य गर्दैन, कुनै पनि कार्य गर्दैन। जो व्यक्तिले बुझेको छ, जसले के बुझेको छ कि जसले भक्तिमय कर्म जानेको छ र निष्काम कर्म जानेको छ, त्यो व्यक्तिले आफ्नो इन्द्रियहरूलाई सन्तुष्ट गर्ने कुनै पनि काम गर्दैन, केवल भगवानलाई सन्तुष्टि हुने काम गर्छ। संसारको हित, समाजको हित, परिवारको हित, अरूको परहितको लागि उसले गर्छ, आफ्नो हित, आफ्नो इन्द्रियलाई पालन पोषण गर्नका लागि उसले कुनै पनि कर्म गर्दैन भन्दै हुनुहुन्छ भगवानले। र फेरि भन्नुहुन्छ, प्रकृतिका गुणबाट मोहित भएका अज्ञानी व्यक्तिहरू आफूलाई भौतिक क्रियाकलापमै संलग्न गराएर त्यसैमा आसक्त हुन्छन्। अज्ञानवश गरिएका तिनका ती क्रियाकलापहरू अधम कोटिका हुन्छन्, तापनि बुद्धिमान व्यक्तिले तिनलाई विचलित तुल्याइदिनु हुँदैन अरे। भन्नुहुन्छ यहाँ प्रकृतिका गुणबाट, प्रकृतिका तीन गुण छन्, सत्य, तम, रज। यी तीन गुणबाट, यी तिनमा मोहित भएका व्यक्तिहरू भौतिक क्रियाकलाप नै आफ्नो इन्द्रिय सन्तुष्टिमै लगाउन, भौतिक सुविधाको लागि नै त्यो कार्य गरे पनि, अज्ञानवश नै त्यो काम गरे पनि त्यो काममा उनीहरूलाई त्रुटि गर्न हुँदैन। उनीहरूलाई सम्झाउनुपर्छ र अझ प्रेरणा दिनुपर्छ। सम्झाएर, बुझ्याएर, बुझाएर उनीहरूलाई ज्ञान दिएर त्यो कामलाई अगाडि लगाउनु नै राम्रो हो, किनकि उनीहरूलाई विचलित गर्न हुँदैन भनेर भगवान् भन्दै हुनुहुन्छ। नभए त्यो व्यक्ति फेरि अधर्मी विधर्मी बन्न सक्छ। त्यसैले अत हे अर्जुन, तिमी आफ्ना सबै कार्यहरू ममा समर्पण गरेर मेरै पूर्ण ज्ञानले युक्त भएर लाभको इच्छा रहित भएर म र मेरो भन्ने भावना नराखिकन आलस्य रहित भएर युद्ध गर त। तिमी किन अल्छी गर्छौ? सबै मलाई छोडिदेऊ न, म जिम्मा लिँदैछु नि, केवल तिमी आफ्नो कर्म गर न, लाभ होस् कि हानि होस्, जेसुकै होस् त त्यसको तिमी वास्तै नगर, सबै मलाई समर्पण गरिदेऊ र तिमी कर्म गर। यही भन्न खोज्दै हुन्छ। संसारमा पनि हामीले कुनै पनि कर्म गर्दा भगवानलाई समर्पण गर्नुपर्छ। हे प्रभु, लाभ होस् या हानि होस् हजुरलाई नै, म त केवल हजुरले चालेको एक प्यादा हुँ, एक म हजुरको सेवक हुँ, एक दास हुँ। म दासले कुनै पनि कर्तव्य गर्दैछु, यसको राम्रो नराम्रो परिणाम सबै हजुरलाई नै समर्पण गरेँ मैले भनेर यसरी कुनै पनि कर्म गर्यो भने कहिले हार हुनै सक्दैन र भगवान्ले कहिले हराउनै हराउन्न र कहिले विधर्मी काम पनि हुँदै हुँदैन भनेर यहाँ भगवान्ले कर्मको बडो राम्रो उपदेश दिँदै हुनुहुन्छ। यहाँ त मैले थोरै थोरै व्याख्या गर्दैछु, अझ अर्को भिडियोमा, अब यो भिडियो बनाइसकेपछि अर्को भिडियोमा म हजुरलाई विस्तृत अझै व्याख्या गरेर अरू भिडियोहरू पनि एक एक श्लोकको नै व्याख्या गरेर म भिडियो बनाउँछु। अहिले हजुरलाई सरस्वती बुझ्नको लागि मैले यसरी सहज तरिकाले बनाउँदैछु। फेरि भन्नुहुन्छ, मेरा उपदेश अनुसार आफ्ना कर्तव्यहरूको पालन गर्दै श्रद्धायुक्त तथा ईर्ष्यारहित भएर मैले दिएको शिक्षाको अनुसरण गर्ने व्यक्ति सकाम कर्मका बन्धनबाट मुक्त हुन्छन्। फेरि भन्दै हुनुहुन्छ, मेरो उपदेश अनुसार, मैले जुन उपदेश दिएको छु त्यो उपदेश अनुसार आफ्ना कर्तव्यहरूको पालन गर्दै गर्दै आफ्ना तिमी कर्तव्य पालन गर न, मैले जुन जुन उपदेश दिएछु, मैले जे जे भन्दैछु त्यो त्यो तिमीले आफ्ना इच्छा सबैलाई छोडेर इच्छा रहित भएर श्रद्धायुक्त भएर श्रद्धावान भएर मेरो शिक्षाको अनुसरण गर त तिम्रा सारा बन्धनहरू सबै टुटेर जान्छन् भन्दै हुनुहुन्छ। भगवान् त सधैँ हामीलाई सम्झाउन आउनुहुन्न। भगवान् रूपी जो गुरु हुनुहुन्छ, आचार्य हुनुहुन्छ, आचार्यहरूले भनेका वचनहरू मान्दै आचार्यहरूले बताएका बाटाहरूमा हामी हिँड्दै गयौँ भने पनि हामी बन्धनबाट मुक्त हुँदै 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 हामी भगवतमय भगवान्का भक्त बन्न पुग्छौँ। अनि अगाडि भन्नुहुन्छ, तर जसले ईर्ष्यावश यी उपदेशहरूको उपेक्षा गर्छन्, यिनको पालन गर्दैनन्, ती व्यक्तिहरू सबै प्रकारका ज्ञानले रहित भएका महामूर्ख मानिन्छन् र पूर्णता पाउनका लागि तिनीहरूले गरेका प्रयासहरू पनि सबै नष्ट नै हुन्छन्। जो व्यक्तिले मेरो उपदेशलाई मान्दैन, आचार्यहरूका उपदेशलाई मान्दैन, गुरुका उपदेशलाई मान्दैन, ईर्ष्या गर्छ, उपेक्षा गर्छ र यिनको पालना पनि गर्दैन भने ती सबै ज्ञानले रहित भएका महामूर्ख हुन्, महामूर्ख मानिन्छन् र तिनले गरेका प्रयासहरू जस्ता प्रयास पनि नष्ट हुन्छन्। अहङ्कारले गरेका प्रयास भले दुई चार दिन यसो गरे जस्तो देखिन्छ तर नष्ट हुन्छन् भनेर भगवान् भन्दै हुनुहुन्छ। ज्ञानी मानिसले पनि आफ्नो स्वभाव अनुसार काम गर्छ। हरेक व्यक्तिले तीन गुणबाट प्राप्त हुन आएको आफ्नै स्वभावको अनुसार गरेको हुन्छ भने त्यसमा दमन गर्नाले के हुन सक्छ, के दमन गर्नाले के हुन सक्छ भन्दै हुनुहुन्छ यहाँ। ज्ञानी मानिसले सबैले आफ्नो प्रकृतिका तीन गुण अनुसार गर्छन्। कोही सात्विक गुणमा हुन्छन्, कोही राजसीमा हुन्छन्, कोही तामसीमा हुन्छन्। यी तिनै गुण अनुसार नै कार्य गर्छन् भने त्यसमा दमन गर्नाले के हुन सक्छ त भन्दाखेरि यहाँ भन्नुहुन्छ, प्रत्येक इन्द्रिय र त्यस इन्द्रियका विषयसँग सम्बन्धित राग र द्वेषलाई व्यवस्थित गराउने केही नियमहरू हुने गर्छन्। मानिस यस्ता राग र द्वेषबाट वशीभूत हुनु हुँदैन, किनभने यी राग द्वेषहरू आत्मसाक्षात्कारका मार्गमा अवरोध बनेर जान्छन्। यदि राग र द्वेष ईर्ष्यासङ्गत कुनै पनि काम गरेको छ भने त्यो आत्मसाक्षात्कार त्यसले गर्न सक्दैन र आत्मसाक्षात्कार नगरिकन उसले परमात्मालाई चिन्न सक्दैन। र ती सबै यो भगवत आत्मसाक्षात्कार गर्नका लागि बाटाका सबै अवरोध मात्रै बन्न पुग्छन्। त्यसैले यो यस्ता राग र द्वेष रहित भएर कुनै पनि काम गर्नुपर्छ। कुनै पनि काम गर्दाखेरि राग, द्वेष, ईर्ष्यालाई त्यागेर काम गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ। तिमी यहाँ कर्तव्य गर्दैछौ, न तिमीलाई कुनै राग छ, कुनै द्वेष छ, न इच्छा छ, न आफ्नो इन्द्रिय तृप्तिको लागि तिमी यो लडाइँ गर्दैछौ। यो त केवल तिमीले आफ्नो कर्तव्य पुरा गर्दैछौ, किनकि तिमीलाई तिम्रा शत्रुहरूले चुनौती दिए आफ्ना भए पनि, र त्यो चुनौतीले तिमीले स्वीकार गरेर अब तिमीले लडाइँ गर्नुपर्ने आएको छ बेला, त्यसैले तिमी त्यो गर्दैछौ। र भगवान भन्दै हुनुहुन्छ, बडो एकदम यो श्लोकलाई धेरै आचार्यहरूले, धेरै गुरुहरूले विश्लेषण गर्नुभएको छ। स्वधर्मे निधनम श्रेय परधर्मो भयावह भन्नुभएको छ। आफ्नो धर्ममा अरूलाई आफ्नो धर्ममा नै मर्नु ठिक रे, अरू धर्म त्यति भयावह छ। मतलब कि अरूलाई तोकिएको कर्म पराधर्म, अरूलाई तोकिएको जुन कर्म छ नि, जुन व्यक्ति डक्टर छ भने, कोही इन्जिनियर छ भने डक्टरको काम उसले गर्न सक्दैन, त्यहाँ भयावह स्थिति हुन्छ, किनकि उसले पढेकै छैन, त्यो गर्नै सक्दैन। यानि कि उसको कर्तव्य के हो त? इन्जिनियरले घर बनाउने, बाटो बनाउने, निर्माण सम्बन्धी काम गर्छ भने डक्टरले यता हेल्थ सम्बन्धी काम गर्छ। आफ्नो आफ्नो निर्धारित कर्म हुन्छ नि, त्यो निर्धारित कर्मको कुरा गर्नुभएको भगवान्ले के भन्नुहुन्छ? अरूलाई तोकेको कर्म परधर्म हो। परधर्म भन्नाले यो अरू चिज भनेको छैन, यो ऊ त्यो पन्थीको कुरा गरेको छैन। अरूलाई तोकिएको धर्म चाहिँ आफूले गर्न हुँदैन। राम्ररी सम्पन्न गर्नुभन्दा त्रुटिपूर्ण तरिकाले भए पनि आफूलाई तोकेको कर्तव्य स्वधर्म गर्नु नै राम्रो हुन्छ। अरूलाई तोकिएको कुनै धर्म छ अनि तिमीले गर त्यो गरेर त्यो राम्रो गर्यौ भने पनि त्यो तिमीलाई राम्रो हुँदैन, किनकि तिम्रो धर्म, तिम्रो काम के हो, त्यो काम चाहिँ तिमी त्रुटि भयो, त्यहाँ मिस्टेक भयो भने पनि आफ्नै काम गर्नु ठिक हुन्छ। अरूलाई तोकिएको काम तिमीले गर्न, अरूले कसैले पनि गर्न हुँदैन, आफ्नो काम नै गर्नुपर्छ, आफ्नै कर्म गर्नुपर्छ। परधर्ममा लाग्नुभन्दा आफ्नै धर्ममा रहेर मर्नु बरु उत्तम हुन्छ, किनभने परधर्ममा लाग्नु खतरापूर्ण हुन्छ। अरू धर्ममा लागेर मर्नुभन्दा आफ्नै धर्ममा मर्नु बेस, किनकि अरू धर्म खतरा हुन्छ भनेर भगवान्ले यहाँ भन्दै हुनुहुन्छ। र भन्नुहुन्छ अगाडि अर्जुनले भने, हे विष्णुवंशी कृष्ण, मानिसले नचाहँदा नचाहँदै पनि कसैले जबरजस्ती लगाए गरी केबाट प्रेरित भएर पाप गर्छन् त? कति राम्रो प्रश्न छ हेर्नुहोस् त। मान्छेले पाप गरे भने अरूले कसरी गर्छन् त? जबरजस्ती अरूले लगाए जस्तै गरेर पाप गर्छन् त? कसैले मार्न लगाएको हुन्छ र कसैलाई, कसैको लुट्न लगाएको हुन्छ र कसैलाई मिथ्या भाषण गर्न लगाएको हुन्छ र कसैलाई दुःख देऊ भनेर जबरजस्ती गरेको हुन्छ र? हुँदैन नि। तर गर्छ किन त? यस्तो काम गर्नुको पछाडि के छ त कारण भनेर अर्जुनले सोध्दै हुनुहुन्छ। अनि भगवान भन्नुहुन्छ, भगवानले भन्नुभयो, मानिसलाई पाप कर्ममा लगाउने तत्त्व विषय वासना हो। यसको उत्पत्ति रजोगुणको सम्पर्कबाट हुन्छ र पछि यो क्रोधमा परिवर्तन हुन्छ। यसैलाई नै तिमीले संसारको सर्वभक्षी पापी शत्रु मान। भगवानले भन्नुहुन्छ, हो जबरजस्ती गर्छ, कसले गर्छ? विषय वासना। जब विषय वासनामा मान्छे निर्लिप्त हुन्छ, व्यक्ति निर्लिप्त हुन्छ, उसले त्यो पाप कर्म गर्छै गर्छ। विषय वासनाले गराउँछ, अरू कसैले गराउँदैन। र यसको उत्पत्ति कहाँबाट हुन्छ? तमोगुण र रजोगुणको सम्पर्कबाट यो उत्पत्ति हुन्छ। र यो रजोगुण र तमोगुणबाट क्रोधको उत्पत्ति हुन्छ। यसलाई नै तिमीले संसारको सर्वभक्षी पाप शत्रु मान। तमोगुणीको व्यक्ति त पापी छँदैछ, रजोगुणी पनि यसमा मिलिदियो भनेदेखि के हुन्छ? अब यो पाप उसले कर्म गर्यो र त सर्वभक्षी पापी त्यो नै हुन सक्छ भनेर भगवानले भन्दै हुनुहुन्छ। र फेरि अगाडि भन्नुहुन्छ, जसरी आगो धुवाले ढाकिएको हुन्छ, ऐना धुलोले ढाकिएको हुन्छ र भ्रूण गर्भाशय वा सालनाले ढाकिएको हुन्छ, यसरी नै यो जीवात्मा पनि विभिन्न तहका काम भावना ढाकिएको हुन्छ। भगवान भन्नुहुन्छ, काहीँ हेर्नुपर्छ आगोमा त्यो आगो देखिँदैन, धुवाँ मात्रै आइरहेको हुन्छ, तर त्यो धुवाले त्यो आगोलाई ढाकेको हुन्छ, त्यहाँ आगो हुन्छ, धुवाले ढाकेको हुन्छ। कुनै ऐना हुन्छ, त्यहाँ ऐनाले ढाकेको छ, ऐनालाई फोहोरले ढाकेको छ, त्यो ऐना त्यो कहीँ जाँदैन, त्यो ऐना कहीँ गएको हुँदैन, त्यो ऐना त्यहाँ मेटिएको हुँदैन, केवल त्यो धुलोले ढाकिएको मात्रै हुन्छ। यो गर्भाशयमा भ्रूणमा पनि बच्चालाई सालनालले बेरेर राखेको हुन्छ, एकदम सुरक्षित बनाएर।
सालनालले ढाकेको हुन्छ। त्यसै गरी यो जीवात्मा पनि विभिन्न तहका काम वासना एक तह छ र कति पत्र छ, कति पत्रले यो जीवात्मालाई काम भावले ढाकेको छ, यो आत्मालाई काम वासना ढाकेको छ। त्यसलाई टुटाउने एक मात्र उपाय हो प्रभु नाम, भगवानको नाम। यसले मात्रै भित्रका बन्धनहरू टुट्छन्, अरूमा यो सामर्थ्य छँदै छैन। यसरी बुद्धिमान जीवात्माको शुद्ध चेतनालाई आगो झैँ जलिरहने र कहिले पनि तृप्त नहुने कामरूपी नित्य शत्रुले छोपिराखेको छ। त्यो भित्र बसिराखेको छ, त्यो अग्नि, कामरूपी अग्नि बसिराखेको छ, त्यो कहिले तृप्त नै हुँदैन। काम वासना त कहिले तृप्तै हुँदैन। त्यसैले हाम्रा शत्रु त बाहिर होइन, भित्र छन्। तिमीलाई अहिले जुन यो जलाइरहेको छ भित्र, यो दुर्योधनले जलाएको छैन, तिम्रो भित्रको एउटा आसक्तिले जलाइराखेको छ। तिमीहरूले जति पनि मसँग कुरा गर्दैछौ, तिम्रो भित्रको शत्रुसँग तिमी लडाइँ गर्न सकेका छैनौ। आसक्तिको मेरा भन्ने, यी मेरा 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 हुन् भन्ने जुन एउटा आसक्ति छ, त्यो आसक्तिको शत्रुसँग तिमी पराजित भएका छौ। यिनीहरूसँग त तिमी जितिहाल्छौ नि। जब भित्रका शत्रु तिमीले जित्छौ, बाहिरका शत्रुलाई जित्न तिमीलाई कति बेर पनि लाग्दैन। त्यसैले द्वन्द्व भनेको भित्र हुन्छ। त्यसैले भित्रको शत्रुलाई जसले जित्छ त्यसले आत्मा साक्षात्कार गर्छ र भगवानलाई प्राप्त गर्न सक्छ। बाहिर त पाखण्ड रूपी तरिकाले पनि आफूलाई कन्ट्रोल गरेको हुन्छ, इन्द्रियहरूलाई कर्मेन्द्रियहरूलाई कन्ट्रोल गरेर बडो साधु जस्तो देखिएको हुन्छ अथवा बडो धार्मिक देखिएको हुन्छ, तर भित्र उसको के छ त्यो त केवल भगवान्ले मात्रै जान्नुभएको हुन्छ। त्यसैले भित्रको जुन द्वन्द्व छ, त्यो द्वन्द्व इन्द्रियको जुन इन्द्रिय रूपी जो जुन आगो बनेर बसेका छन्, जहिले पनि अतृप्त भएका यी चाहनाहरू, वासनाहरू, यी वासनाहरूलाई चाहिँ हामीले के गर्नुपर्छ त तोड्नुपर्छ। यिनीहरूसँग जित गो स्वामी हुनुपर्छ। यी सबै इन्द्रियहरूका स्वामी बन्न सक्नुपर्छ। जो स्वामी बन्छ त्यसले आत्मा साक्षात्कार गर्छ भनेर भगवान भन्दै हुनुहुन्छ यहाँ। फेरि अगाडि भन्नुहुन्छ भगवान, इन्द्रियहरू मन बुद्धि नै यस कामवृत्तिमा निवास स्थल हुन्। यिनीकै माध्यमद्वारा यो कामवृत्तिले जीवात्माको वास्तविक ज्ञानलाई ढाकिदिन्छ र यसैलाई उसलाई मोहित पारिदिन्छ। इन्द्रियहरू मन बुद्धि नै यस कामवृत्तिका स्थल हुन्। ठाउँ नै त्यही हो तिनीहरूको, यो इन्द्रियहरू नै हुन्। यो इन्द्रियहरूले सबै त्यसलाई खिचिराखेका हुन्छन्। यो मनलाई बिगार्छ, चित्तलाई बिगार्छ, बुद्धिलाई बिगार्छ, विवेकलाई बिगार्छ, सब यिनीहरूले नै बिगारिराखेको हुन्छ। र यो कामवृत्ति, जब कामवृत्तिभित्र चाहना हुन्छ, जीवात्माको ज्ञानलाई सब ढाकिदिएको हुन्छ काम वासनाले। यो इन्द्रिय र काम वासनाले सब जीवात्मा शुद्ध हुन्छ जीवात्मा, तर उसलाई ढाकिदिएर धुलमिलाइदिएको हुन्छ, उसले केही पनि देख्दैन। र इन्द्रियको मोहमा परेर उसले अनाप शनाप काम गरेर अधर्म विधर्म सब काम उसले गर्न थाल्छ भनेर भगवान्ले यहाँ भन्दै हुनुहुन्छ। र अगाडि भन्नुहुन्छ, त्यसकारण हे भरतवंशीमा श्रेष्ठ अर्जुन, पहिले नै इन्द्रियहरूलाई वशमा राखेर पापको महान प्रकृति कामलाई दमन गरेर ज्ञान र आत्मज्ञानको यो विनाशकर्तालाई मार। पहिले शत्रुलाई नमार, बाहिरका शत्रुलाई, पहिले तिम्रा भित्रका शत्रुलाई मार त। हे भरतवंशी श्रेष्ठ अर्जुन, पहिले इन्द्रियहरूलाई वशमा राख, पहिले मार, भित्रका शत्रु मार। काम क्रोध यी लोभ आसक्त यी भित्रका शत्रुलाई मार न, दमन गर न, अनि तिमी आत्मज्ञानमा जान्छौ र तिम्रो आत्मज्ञान उजागर हुन्छ। अनि तिमी यसले यिनीहरूलाई विनाश गर पहिले, पहिले भित्र। हाम्रो पनि त्यही भित्र अनेक प्रकारका युद्ध चलेका छन्। आँखाले एउटा चिज हेर भन्छ, कानले अर्को चिज सुन भन्छ, जिह्वाले अर्को चिज खा भन्छ, मिठो मिठो चिज खा भन्छ, नाकले मिठो मिठो सुगन्ध ली भन्छ, हातले छालाले राम्रो राम्रो चिज स्पर्श गर भन्छ। यी पाँचै चिजले हामीलाई ढलमलाएको ढलमलाइ हाम्रो बुद्धि विवेक सब चिजलाई ढाकिदिएको हुन्छ। यसैको कारणमा परेर, यसैको मोहमा परेर, यही इन्द्रियको मोहमा परेर हाम्रो सारा पापको जड नै यिनै हुन्। हाम्रा सब जति पनि हामी काम गर्छौँ, हाम्रो अधर्म विधर्म हुन्छ, हामीले गरेका सबै यिनै कारणले हो। पहिले भित्रका शत्रुसँग त जित, इन्द्रियसँग त जित भनेर भगवान् भन्दै हुनुहुन्छ। र फेरि अगाडि भन्नुहुन्छ, जड पदार्थमा भन्दा कर्मेन्द्रिय श्रेष्ठ छन्, यी इन्द्रियहरूभन्दा मन श्रेष्ठ हुन्छ, मन श्रेष्ठ छ, बुद्धि मनभन्दा अझ उच्च छ र यो आत्मा बुद्धिभन्दा पनि माथि छ। हेर्नुहोस् त कति कति लेभल छ। यो जड पदार्थ छ नि, यो जड पदार्थ भन्दा कर्मेन्द्रिय, यी कर्मेन्द्रियहरू उच्च छन्। यी हाम्रा जुन कर्मेन्द्रियहरू छन् नि, काम गर्ने हात गोडा यी सब गुद्वार मूत्रद्वार जति पनि छन् यी कर्मेन्द्रियहरू सबैभन्दा श्रेष्ठ छन्। र कर्मेन्द्रियहरूभन्दा पनि इन्द्रियहरू अझ श्रेष्ठ छन्। यी इन्द्रियहरूभन्दा माथि बुद्धि छ, इन्द्रियभन्दा माथि मन छ। यो मनले बिगार्छ, यो मन चञ्चल छ नि, अनि मनभन्दा माथि बुद्धि छ र बुद्धिभन्दा पनि अझ बुद्धिभन्दा पनि माथि आत्मा छ। अनि यो आत्मा कति चिजले ढाकिएको छ त, कति आवरण छ त यसलाई। सबै यो आवरणलाई तोड्दै तोड्दै जानुपर्छ, अनि त आत्मा साक्षात्कार हुन्छ। यो आवरण नै टुटेन भने, यो मन नै धुलमुल्याएको छ, यो बुद्धि नै धुलमुल्याएको छ, यी कर्मेन्द्रिय नै धुलमुल्याएका छन्, यी इन्द्रियहरू नै धुलमुल्याएका छन्, यी विवेक नै धुलमुल्याएको छ भने कसरी आत्मा साक्षात्कार हुन्छ त? आत्मा साक्षात्कारलाई त यिनै धुलोहरूले, यिनै आवरणहरूले ढाकेर राखेको छ। जसरी भ्रूणमा गर्भमा बच्चा जसरी सालनालले बेरिएको छ, त्यसै गरी आत्मालाई यिनीहरूले बेरेर राखेका छन्। अर्जुन, योबाट तिमी तोड, यो चक्रव्यूहलाई तोडेर तिमी बाहिर निक्ल भनेर भगवान भन्दै हुनुहुन्छ। यस प्रकार हे महाबाहु अर्जुन, आफूलाई भौतिक इन्द्रिय मन बुद्धिभन्दा दिव्य सम्झेर सुविचार आध्यात्म बुद्धि कृष्ण भावनाद्वारा मनलाई दृढ बनाउनु पर्छ र त्यही आध्यात्मिक शक्तिद्वारा नै यो कामरूपी दुर्जय शत्रुलाई जित्नुपर्छ। भगवान भन्नुहुन्छ, हे महाबाहु अर्जुन, आफूलाई यो भौतिक इन्द्रिय जुन छ, यो मन बुद्धि, योभन्दा पनि दिव्य सम्झ, त्योभन्दा तिम्रो स्वरूप दिव्य छ। आफूलाई सुविचार लगाऊ, आध्यात्मिक बनाऊ, भगवानमा मन लगाऊ, कृष्णमा मन लगाऊ, मनलाई दृढ बनाऊ। आध्यात्मिक शक्तिद्वारा यो कर्म रूपी दुर्जय शत्रुलाई तिमीले जित्नुपर्छ। तिमीले यी भित्रका जति पनि दुर्जन शत्रुहरू छन्, यी शत्रुलाई तिमीले जित्यौ भने मात्र अनि तिमी बल्ल बाहिरका शत्रुहरूलाई तिमी जित्न सक्छौ। नभए तिम्रो अगाडि आसक्ति आएर खडा हुन्छ। तिमीले जब बाण हान्न खोज्छौ भीष्म पितामहलाई, ओहो यो त मेरो आफ्नो पितामह हुन् भनेर तिमीलाई भित्रको आसक्तिले, मोहले तिमीलाई ढाकिदिन्छ र तिमीले आफ्नो कर्तव्य गर्न सक्दैनौ। पहिला यो शत्रुहरूलाई, भित्रका शत्रुहरूलाई, मोहरूपी शत्रुहरूलाई जित, यिनीहरूलाई परास्त गर, अनि तिमी आत्मा साक्षात्कार गर्छौ, तिमी चिन्मय बन्छौ, तिमी एक आध्यात्मिक बन्छौ, तिमी एक दिव्य बन्छौ। अनि दिव्य बनेपछि यी सब चिज केही होइनन्, यो केवल धर्म छ या अधर्म छ, दुई चिज छ। यहाँ न नाता छन् न गोता छन्, केही छैनन्, यहाँ केवल जीव छ, भगवान छ। यो तिमी दिव्य रूपमा गइसकेपछि तिमीले बल्ल लडाइँ गर्न सक्छौ। त्यसैले तिमी पहिले आफूलाई चिन, आत्मा साक्षात्कार गर अर्जुन भनेर भगवानले कर्मयोगको भलीभाँति ज्ञान दिनुभयो भक्तवृन्द तेस्रो अध्यायमा। हजुरहरूलाई कस्तो लाग्छ? मैले जानेको, आचार्यश्रीबाट सुनेको र मैले बुझेको ज्ञानद्वारा हजुरलाई सम्झाउने प्रयत्न गरेँ। स्वयं आफूले पनि अध्ययन गरेको स्वाध्ययनद्वारा मैले हजुरलाई सम्झाउने प्रयत्न गरेँ। कस्तो लाग्छ कमेन्ट्सहरू गर्नुहोला, मलाई प्रतिक्रियाहरू दिनुहोला, सुझावहरू दिनुहोला भन्दै आजको तेस्रो अध्याय भगवान श्रीहरिका चरणमा सारा जति पनि मैले वाचन गरेँ भगवानका शब्दहरू, ती शब्दहरूलाई उनी राधारानी सरकार भगवानका चरणमा समर्पण गर्दै तेस्रो अध्यायलाई यहाँ विश्राम दिन्छु। राधे राधे,